माननीय प्रधानमन्त्रीज्यूले सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? आज प्रश्न हामीले सोध्न बाध्य भएका छौँ। तपाईको सरकारले तपाईकै कर्मचारी सेवामा लागेका मान्छेहरूको योगदानको रकम कहिलेदेखि कट्टी हुन्छ? पढ्न र लेख्न त राम्रै आयो कमरेड, साथी भाइ, दाजुभाइ, तर त्यो व्यवहारमा कहिले लागू हुन्छ भन्ने हिसाबले हामीलाई सोधिरहेको छ। सरकार हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उक्साहट किन गर्नुहुन्छ? श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन, मात्रै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने व्यवस्था मजदुरका मौलिक हकको रूपमा उल्लेख गर्न हामी सफल भएका छौँ। जुम्ल्या कानुनको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउन हामी सफल भएका छौँ। हाम्रो यो उत्तर हुने थियो, तर हाम्रा साथीहरूको प्रश्न फेरि हामीले सुन्नुपर्छ। आज हामी यही प्रश्नको उत्तर खोज्नका निमित्त 138-35औं मई दिवसको अवसरमा 80 सालसम्म बेहोरेका उतार चढावहरूलाई अन्त्य गर्नका निमित्त, 80 सालमा खोसिएका हाम्रा अधिकारहरूलाई रिभाइभ गर्नका निमित्त आदरणीय नेताहरू जसले राष्ट्र हाँकिरहेको छ, आदरणीय नेताहरू जसले यो देशलाई समृद्ध बनाउनका निमित्त तल्लीन भएर लागिरहनु भएको छ, आदरणीय नेताहरू जसले आफ्नो सम्पूर्ण जीवन देश र जनताको लागि आहुति दिएर यहाँसम्म आउनुभएको छ, आज हामी चाहन्छौँ, यो मजदुर सभा चाहन्छ, कृपया हामीलाई यो उपाय बताइदिनुहोस्। तपाईँहरूको प्रतिबद्धता आज देशभरिका मात्र होइन, संसारभरिका मजदुरहरूले सुन्न चाहिरहेको छ। त्यसै कारणले गर्दा हामीले प्रश्न गरिरहेका छौँ, नियमन गर्ने निकाय नेपाल सरकार कहाँ छ? नियमन गर्ने निकायका मन्त्री प्रधानमन्त्रीहरूले मजदुरको सम्बोधन गर्न निमित्त व्यवहारिक रूपमा के गरिरहेको छ? हामी अत्यन्तै हर्षित भएका थियौँ। 2075 साल मङ्सिर 11 गते नयाँ युगमा प्रवेश गर्यो यो संसार भन्ने हिसाबले योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको दिन आज छैठौँ वार्षिक उत्सव मनाइसकेका छौँ। आज प्रश्न हामीले सोध्न बाध्य भएका छौँ, तपाईको सरकारले तपाईकै कर्मचारी करार सेवामा लागेका मान्छेहरूको योगदानको रकम कहिलेदेखि कट्टी हुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यसमा हामी अलिकति खुसी पनि छौँ। वर्तमान प्रधानमन्त्रीले पटक पटक हामीलाई आश्वासन दिएको छ। हामी गर्वले पुलकित पनि भएका छौँ र अहिले हाँसिरहेका छौँ। किन भन्दा अब बजेट आउँदैछ, नीति कार्यक्रम आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो गठबन्धनको सरकारको कार्यक्रममा सामाजिक सुरक्षाको विषय पनि सम्बोधन गर्नुभएको छ। हामी खुसी भएर अहिले प्रतीक्षामा छौँ। अब आउने बजेटमा सामाजिक सुरक्षामा योगदानकर्ताको सहयोगदान नेपाल सरकारले पनि हाल्नेछ भन्ने हामी विश्वासका साथ बसिरहेका छौँ। सहयोगदान विभिन्न देशमा अहिलेसम्म योगदानमा आधारित सामाजिक सुरक्षामा नेपाल सरकारको योगदान छैन, त्यो हाल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले विश्वास लिएका छौँ। 10% सेवा शुल्क खारेजी गरे पश्चात अहिले श्रम बजार अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% कुनै बेला हाम्रा होटल मालिकहरूले मजदुरहरू नपाएको कारणले गर्दा 10% हामी नै फेरि राख्नु पर्यो भनेर छलफल गर्ने ठाउँमा पुग्नु पर्ने स्थिति बाध्य भएर आउन नपरोस्, हाम्रो कामना छ। यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। म सबै नेताहरूलाई, यो वा त्यो होइन, यो पार्टी वा ऊ पार्टी होइन, समग्र देशका पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? सरकारमा हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उक्साहट किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै पार्टीका आदरणीय नेतागणलाई जेटियुसीसीको तर्फबाट अनुरोध गर्छौँ, जसरी जुनसुकै विचार र सिद्धान्तको आधारमा बनिएको ट्रेड युनियन भए पनि वर्गीय मुद्दा मामिलामा हामी एक ठाउँमा छौँ। नेपालको श्रमिक आन्दोलन एक ठाउँमा छ। त्यस्तै हिसाबले श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन, मात्रै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने व्यवस्था तपाई सबै पार्टीहरू एक ठाउँमा आएर मिलेर देशको भविष्य निर्माण गर्नुहोस् भन्ने हामी आवाज पनि उठाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी भनिरहेका छौँ, अब हामी नयाँ ढङ्गबाट जान चाहन्छौँ। नयाँ ढङ्गबाट जाने भनेको नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र चाहियो भन्ने हाम्रो आवाज हो। त्यो लोकतन्त्रभित्र मर्यादित रोजगारी सहितको अर्थतन्त्रको आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्नका निमित्त आज हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पार्टीका आदरणीय नेतृत्वगण यहाँ आउनुभएको छ। तपाईँहरूले नै राज गर्नुहोस्, तपाईँहरूले नै सरकार चलाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। मजदुरहरूलाई अनदेखा गर्ने काम बन्द गर्नुहोस्, अन्यथा कुनै बेला मजदुर वर्गले आफ्नो राज्यको लागि आफै उठ्नु पर्ने, आफै जुट्नु पर्ने, जेटियुसीसीले नै तपाईहरूलाई धावा बोल्ने काम गर्नु पर्ला भन्ने मात्रै सचेत गराउन चाहन्छु, अन्यथा नलिदिनुहोस्। आज हामी उत्सवको दिन यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा यससँग सम्बन्धित रहेर सबै पार्टीका नेताहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने मात्र होइन, व्यवहारमा उतारेर मजदुर वर्गलाई हँसिलो अनुहार हेर्ने गरेर वैदेशिक रोजगारलाई बाध्यताको विषय होइन, रहरको विषय बनाउनका निमित्त तपाईहरू सबैको नेतृत्व सफल हुनेछ भन्ने विश्वासका साथ, यही विश्वासका साथ तपाईहरू कार्यकाल सफल होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो कार्यक्रममा उपस्थित भएर हामी जस्ता मजदुर वर्गलाई उत्साह प्रदान गर्न आउनुभएका सम्पूर्ण नेतागणलाई म जेटियुसीसीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सिंहदरबार चलाउने हामी होइनौँ, यो कुरो बुझ्न आवश्यक छ। आलो पालो गरेर सिंहदरबारमा त गइरहौँला, हामीलाई लाग्छ प्रधानमन्त्री र मन्त्री भएकैहरूले सिंहदरबार चलाउने हो भन्ने हामीसँग भ्रम छ। त्यो भ्रम तोड्न आवश्यक छ। यताको फाइल उता, उताको फाइल यता, यताको फाइल अलि माथि, माथिको फाइल तल हुँदा हुँदै ठिक्क हुन्छ। यसरी त देश बन्दैन, यसरी श्रमको सिर्जना गर्न सकिँदैन। यो कुरोलाई हामीले आत्मसात गरेर अघि बढ्नै पर्छ। साँच्चीकै सिंहदरबार चलाउने हो भने त्यो सिंहदरबार मजदुरहरूले चलाउँदछ, श्रमिकहरूको पसिनाले चलाउँदछ। यो कुरोलाई आत्मसात गर्न आवश्यक छ। तब मात्रै मुलुक निर्माणतर्फ अगाडि बढ्दछ, मुलुकको समुन्नत नेपाल बनाउनतर्फ हामी अघि बढ्न सक्छौँ। त्यही कुरोलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने कुरा मान्यता हामीले बनाएर मात्र अगाडि बढ्यौँ भने मात्रै यो मुलुक हामीले भने जस्तै, चाहे जस्तो, रहर गरे जस्तो, इच्छा गरे जसरी समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ भन्ने कुरोलाई याद राख्नु पर्दछ। र सिंहदरबार छिरेपछि मालिक हो कि जस्तो भइहाल्छौँ हामी, यो पनि गलत छ। वास्तवमा हामी कोही मालिक होइनौँ। प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, वा सचिवहरू, मुख्य सचिव जो जो जे जे भए पनि हामी सबै श्रमिक नै हौँ। देशको श्रमिक हौँ, जनताको श्रमिक हौँ, जनताको भरिया हौँ भन्ने कुरा हामी नेताहरूले नबुझिदिँदाखेरि पनि जनताले दुःख पाएका छन् र श्रमिक र मजदुरले दुःख पाएका छन्। यो खास कुरा नबुझ्दाखेरि नै सुशासनको कमी, सुशासन कायम गर्न सकिरहेका छैनौँ। अघि पनि पूर्ववक्ता साथीहरूले सुशासनको कुरा गर्नुभएको छ। निश्चित रूपमा सुशासन बेगर समुन्नत नेपालको गन्तव्य पुग्न सकिँदैन। यो कुरोलाई आत्मसात गरेर हामीले काम गऱ्यौँ, सिंहदरबारमा पुगेर त्यही बमोजिम आत्मसात गरेर काम गऱ्यौँ भने निश्चित रूपमा अघि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सुशासनका लागि अब दुई चारवटा काण्डमा मुछिएकाहरूलाई कान समातेर उठबस गरेर मात्रै देश बन्दैन।
वास्तवमा इलिगल ट्रान्जेक्सन जति सबै बन्द गर्नुपर्छ, इलिगल ढोकाहरू सबै बन्द गर्नुपर्छ, तब मात्रै मुलुक ठिक ढङ्गमा पुग्छ, ठिक ढङ्गले चल्छ भन्ने कुरा त अब कतिपल्ट भने मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री र मन्त्रीहरू सचिवहरूकै अगाडि यही कुरा भनेको थिएँ, आज तपाईँहरूको अगाडि यही कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई आत्मबोध गरेर अघि बढौँ। यिनै कुराहरू राख्दै अन्तमा जेटियुसिसीले जुन मागहरू राख्नु भएको छ त्यो मागप्रति मेरो नेपाली काङ्ग्रेस पार्टीको ऐक्यबद्धता जनाउँदै फेरि पनि अन्तमा शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।